नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल्सेना।
नमस्कार, म क्रिसला भण्डारी। सुरुमा हेडलाइन्स।
सक्रिय राजनीतिमा फर्किने चर्चाका बीच पूर्व राष्ट्रपति भण्डारीले गरिन् प्रधानमन्त्री ओलीको प्रशंसा, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न सुझाव। कंग्रेस क्षेत्रीय सभापतिहरूको प्रशिक्षण भैरहवामा सुरु। पोखराको भेलामा नबोलाएको भन्दै असन्तुष्टि पोखेका नेता कोइरालाले गरे प्रशिक्षण बहिष्कार। 4 वर्षपछि हुन लागेको स्वतन्त्र विद्यार्थी युनियनको लागि संघ संगठन दर्ताको काम सकियो। 15 भन्दा बढी विद्यार्थी संगठनले भाग लिने चुनाव चैत 5 गते हुने। कुलमान घिसिङ हटाउन विकल्प खोज्दै सरकार। ऊर्जा मन्त्रालयले दियो 0 अङ्क, मन्त्री परिषदबाटै स्पष्टीकरण सोध्ने तयारी। र काठमाडौँमा जारी केपी ओली कपको फाइनल खेल जारी। मच्छिन्द्र र आर्मी बीच उपाधि उचाल्ने होड। प्रधानमन्त्री ओली र इटलीका लेजेन्ड बुफोन रङ्गशालामै। ग्लोबल न्युज अब विस्तारमा। फेरि नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने चर्चाका बीचमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार एउटै मञ्च सेयर गरेका छन्। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको जीवनीमा आधारित पुस्तक लोकार्पण कार्यक्रममा दुवै नेता एकै ठाउँमा देखिएका हुन्। प्रमुख अतिथिका रूपमा कार्यक्रममा सहभागी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले ओलीको खुबै प्रशंसा गरिन्। उनले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न सुझाव समेत दिएकी छन्। एक रिपोर्ट।
राष्ट्रिय राजनीतिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने कुराले तर्सिएका प्रधानमन्त्री केपी शर्मा ओली सोमबार सँगै देखिए। सँगै देखिने माहौल बन्यो प्रधानमन्त्री ओलीको जीवनमा आधारित पुस्तक लोकार्पण कार्यक्रम। संघीय राजधानी काठमाडौँको राष्ट्रिय सभागृहमा भएको कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारीले केपी शर्मा ओली सपना, सङ्घर्ष र सङ्कल्प पुस्तक लोकार्पण गरिन्। ओलीको जीवनी समेटिएको पुस्तक एमाले प्रचार तथा प्रकाशन विभाग सचिव तथा प्रेस चौतारी नेपालका उपाध्यक्ष गणेश पाण्डेले लेखेका हुन्। कार्यक्रममा प्रधानमन्त्री ओली, पूर्व राष्ट्रपति भण्डारी, एमाले महासचिव शङ्कर पोखरेल सहित कलाकार, व्यापारी र बुद्धिजीवीको बाक्लो भिड थियो। त्यसैका बीचमा प्रधानमन्त्री ओलीले आफ्नो सम्बोधन सुरु गरे। सम्बोधन सके पश्चात प्रधानमन्त्री ओली धेरै बेर रोकिएनन्। मञ्चमा अतिथि र हलमा उपस्थितलाई अभिवादन फर्काउँदै ओली बाहिरिए। त्यसअघि मञ्चमा प्रधानमन्त्री ओलीले नरसिंह बजाएर सबैलाई हर्षित बनाएका थिए। चितवनको इच्छा कामना गाउँपालिकाको टोलीले दिएको नरसिंह उपहार ओलीले बजाउने कोसिस पनि गरेका थिए। यद्यपि त्यसको आवाज भने निकाल्न सकेनन्। त्यसपछि कार्यक्रम हलमा सुरु भयो ओलीको प्रशंसै प्रशंसा। कार्यक्रममा प्रमुख अतिथिका रूपमा रहेकी पूर्व राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओलीको प्रशंसा गरेर थाकेनन्। भण्डारीले ओली मुलुकको राजनीतिक, आर्थिक र समृद्धि अभियानको कुशल नेतृत्वकर्ता र भण्डारीले ओली मुलुकको सामाजिक, आर्थिक र समृद्धि अभियानको कुशल नेतृत्वकर्ता र राजनेता भएको स्वीकार गरे। भण्डारीले ओलीको प्रशंसा गर्दै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न सुझाव समेत दिएकी छन्।
प्रधानमन्त्री ओली नेपालका विशिष्ट राजनीतिज्ञ तथा मुलुकको सामाजिक आर्थिक समृद्धि अभियानका स्वप्नद्रष्टा र कुशल नेतृत्वकर्ता मध्येका एक हुनुहुन्छ। म आफू राष्ट्रपति हुँदा उहाँ प्रधानमन्त्री हुनुभएको थियो। त्यस बखत उहाँले मुलुकको कार्यकारी प्रमुखको हैसियतले निर्वाह गर्नुभएको समन्वयात्मक भूमिका, राजनीतिक स्थिरताका निम्ति खेल्नुभएको भूमिका, महाभूकम्पले भत्काएका संरचना पुनर्निर्माण गर्न देखाउनु भएको सक्रियता र त्यसमा प्राप्त सफलता, कोरोना महामारी नियन्त्रण तथा प्रभावितहरूको उपचारमा देखिएको प्रभावकारी व्यवस्थापन एवं आर्थिक समृद्धि हासिल गर्न उहाँमा रहेको हुटुटी मैले नजिकबाट अवलोकन गरेको छु।
पूर्व राष्ट्रपति भण्डारीका अलावा एमाले महासचिव शङ्कर पोखरेलले समेत प्रधानमन्त्री ओलीको प्रशंसा गरेर थाकेनन्। महासचिव पोखरेलले प्रधानमन्त्री ओली एक असाधारण मानिस भन्दै राष्ट्रवादी नेताको रूपमा व्याख्या गरे।
समाजलाई बदल्नु छ भने विद्रोह त गर्नै पर्दछ, तर विद्रोह त्यो अनुशासित विद्रोह चाहिँ को प्रतिपात्र हो भन्ने म ठान्दछु। लामो समय उहाँ आन्दोलनभित्र फरक मतमा रहनुभयो, तर चाहिँ पार्टीका सीमाहरूलाई कहिले उल्लङ्घन गर्नु भएन। त्यही भएर उहाँ आज पार्टीको शीर्ष स्थानमा हुनुहुन्छ। दिशा बदल्न चाहनेहरू, विद्रोह गर्न चाहनेहरूले सिक्नै पर्ने पाठ के हो त भन्दाखेरि सीमा उल्लङ्घन गर्नु हुँदैन। सीमामा रहेर अगाडि बढ्यो भने उपलब्धि हासिल हुन सक्दछ। सीमालाई उल्लङ्घन गर्नेहरू असफल भएर जान्छन् भन्ने कुरा केपी ओलीको जीवन सङ्घर्षबाट सिक्नुपर्ने पाठ हो भन्ने म ठान्दछु।
राष्ट्रिय सभागृहको हलमा खचाखच भरिएका समर्थकको अनुहारमा थप ऊर्जा थप्दै चर्चित गायक प्रकाश सपुतले समेत प्रधानमन्त्री ओलीको राजनैतिक र स्वास्थ्य जीवनको वर्णन गरे। गायक सपुतले ओलीको नाजुक स्वास्थ्य अवस्थामाथि जुटाएको हिम्मतले धेरैलाई प्रेरणा मिलेको बताए। पछिल्लो समय नेकपा एमालेको सक्रिय राजनीतिमा पूर्व राष्ट्रपति भण्डारी फर्किन लागेको विषयले स्थान पाइरहेको छ। पूर्व राष्ट्रपति भण्डारीले पनि देशभर राजनैतिक गतिविधिलाई बढावा दिएकी छिन्। कार्यकारी भूमिकामा महिलाले समेत काम गर्न सक्ने अठोट गरेकी भण्डारी तत्कालीन समयमा एमालेको उपाध्यक्ष समेत थिइन्। दुई कार्यकाल नेपालको राष्ट्रपति बनेकी भण्डारी यतिबेला ओलीको विकल्पका रूपमा एमालेको सक्रिय राजनीतिमा आउने प्रयास गरिरहेको विश्लेषण भइरहेको छ। सार्वजनिक रूपमा अध्यक्ष ओलीले भने भण्डारी राजनीतिमा आउने कुरा स्वीकार्य नरहेको अभिव्यक्ति दिइसकेका छन्। यस्तो अवस्थामा ओली विद्याले एक मञ्च सेयर गरेका हुन्। पूर्व राष्ट्रपति भण्डारीले सम्बोधनमा एमाले र ओली नेतृत्वमाथि चासो देखाएकी थिइन्। यसले भने ओलीमाथि थप दबाव बढ्ने देखिन्छ।
राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रको समृद्धि र दिगो विकासका लागि सबैले एकताबद्ध भएर सहकार्य गर्नुपर्ने बताएका छन्। सोमबार राष्ट्रपति कार्यालयमा आयोजित नरकान्त योग राष्ट्रिय पुरस्कार तथा भैरव सदाचार राष्ट्रिय पुरस्कार समर्पण कार्यक्रममा उनले नैतिक मूल्य, मान्यता र सदाचार सभ्य समाजको मेरुदण्ड भएको बताएका छन्। उनले समृद्धि र दिगो विकासका लागि वित्तीय सफलताका साथै नैतिकता, समानता र सेवाभावको कार्य गर्नुपर्ने बताएका छन्। भावी पुस्तालाई सकारात्मक परिवर्तनका लागि परिलक्षित संघीय लोकतान्त्रिक गणतन्त्रको मार्गमा एकताबद्ध हुनुपर्ने उनको भनाइ छ।
मेरुदण्ड हुन्। स्थायित्व, समृद्धि र समतामूलक समाज निर्माणका लागि यी गुणहरू अनिवार्य छन्। जब कुनै समाजले नैतिकता, अनुशासन र इमान्दारीलाई सम्मान गर्छ, त्यहाँ शान्ति, सहअस्तित्व र सकारात्मक परिवर्तनको जग मजबुत हुन्छ। आज यो जसको स्मृतिमा यी पुरस्कारहरू स्थापना गरिएका छन्, उहाँहरूले देखाउनु भएको मार्गले आज कैयौँलाई प्रेरित गरेको छ। समाजलाई समुन्नत बनाउने जिम्मेवारी हाम्रो साझा दायित्व हो। केवल व्यक्तिगत सफलताले मात्र पर्याप्त हुँदैन।
कार्यक्रममा नरकान्त योग राष्ट्रिय पुरस्कार तथा भैरव सदाचार राष्ट्रिय पुरस्कार क्रमशः प्राध्यापक विद्यानाथ उपाध्याय भट्ट र पूर्व प्रधान न्यायाधीश तथा मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीलाई समर्पण गरिएको थियो। यता उपराष्ट्रपति रामसहाय प्रसाद यादवले नेपाललाई आत्मनिर्भर, स्वावलम्बी एवं स्वाधीन अर्थतन्त्रको विकास मार्फत अघि बढाउन जरुरी रहेको बताएका छन्। सोमबार काठमाडौँमा नेपाल विश्व सम्बन्ध परिषदको 77औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपराष्ट्रपति यादवले नेपाललाई आत्मनिर्भर, स्वावलम्बी एवं स्वाधीन अर्थतन्त्रको विकास मार्फत अघि बढाउन जरुरी रहेको बताएका हुन्। नेपाल सबै मित्र राष्ट्रहरूसँग मित्रवत द्विपक्षीय सम्बन्ध, जनस्तर बीचको सम्बन्धको पक्षमा रहँदै आएको रहँदै आफ्नो विकासका बहुआयामिक क्षेत्रहरूमा आपसी सहयोग एवं सहकार्यबाट अघि बढ्न चाहेको उनको भनाइ छ। साथै उनले जलवायु सङ्कटका कारण विश्व शान्ति र समृद्धिमा नयाँ चुनौतीहरू थपिएको पनि उल्लेख गरेका छन्। नेपालको संविधानको निर्देशक सिद्धान्तहरूमा धारा 51 को डमा उल्लेखित अन्तर्राष्ट्रिय सम्बन्धी नीति नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानून र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने उद्देश्यबाट परिलक्षित रहेको यादवको भनाइ छ।
संलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानून र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने उद्देश्यबाट परिलक्षित छ। यी उद्देश्यहरू र नीतिहरू प्राप्त गर्नका लागि सबैको इमान्दारिता र राष्ट्रप्रेम अनिवार्य एवं सर्वोपरि शर्तहरू हुन्। यसैलाई टेकेर छिमेकी मुलुकहरू, अन्य साझेदार राष्ट्रहरू एवं अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थामाझ नेपाललाई पहिलो प्राथमिकतामा राख्दै अग्रगमन उन्मुख हुन आवश्यक छ।
साथै उपराष्ट्रपति यादवले परराष्ट्र नीतिलाई सुदृढ गर्दै अन्तर्राष्ट्रिय सम्बन्धलाई थप प्रगाढ एवं बलियो बनाउन निरन्तर प्रयासको खाँचो रहेको उल्लेख गरेका छन्। नेपाली कंग्रेसले भैरहवामा 2 दिने प्रशिक्षण सुरु गरेको छ। कंग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको कार्यक्रम सोमबार सुरु भएको हो। मंगलबार सकिने कार्यक्रममा देशभरका क्षेत्रीय सभापतिलाई प्रशिक्षण दिन सुरु गरिएको छ। कार्यक्रमको उद्घाटन सभापति शेरबहादुर देउवाले गरेका छन्। अधिकांश कंग्रेसका नेता कार्यक्रममा सहभागी भए पनि सभापतिको प्रतिस्पर्धामा रहेका नेता शेखर कोइराला भने विराटनगर पुगे। यसले देउवा शेखर बीचको दूरी थप बढाएको पुष्टि भएको छ। एक रिपोर्ट।
सत्तारूढ दल नेपाली कांग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको देशभरका क्षेत्रीय सभापति प्रशिक्षण कार्यक्रम सोमबार भैरहवाबाट सुरु भयो। तामझामसहित सुरु भएको कार्यक्रमको कांग्रेस सभापति शेरबहादुर देउवाले भव्य उद्घाटन गरे।
जननायक बीपी कोइरालाको तस्बिरमा माल्यार्पणका लागि समेत म हार्दिक निवेदन गर्दछु। पूर्व उपसभापति।
सभापति देउवा, उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आजु राणा देउवा, विवेलेन्द्र निधि सहितका नेताहरू कार्यक्रममा सहभागी भए। उद्घाटन सत्रलाई सम्बोधन गर्दै सभापति शेरबहादुर देउवाले कांग्रेसलाई नेपाली राजनीतिमा थप विस्तार गर्नुपर्ने बताए। पार्टीभित्र व्यक्तिगत स्वार्थ हाबी भएको बताउँदै देउवाले सबै मतभेदलाई अन्त्य गरी कांग्रेस जीवन्त राख्नुपर्ने बताए।
हाम्रो बिचमा कति कुराहरू नमिलेका हुन सक्छन्, ती सबै कुराहरूलाई हामीले चाहिँ आपसमा छलफल गरेर, आपसमा मेलमिलाप गरेर, विश्वास गरेर, कुराकानी गरेर हामीले मतभेदहरूलाई हटाएर हाम्रो पार्टीलाई जीवन्त भाइब्रेन्ट डेमोक्रेटिक पार्टीको रूपमा अगाडि बढाउन सक्नुपर्छ भन्ने हाम्रो काम पनि त्यही हो। यो हाम्रो पार्टीलाई यदि हामीले यसरी सच्चा मानेमा जीवन्त पार्टी, भाइब्रेन्ट डेमोक्रेटिक पार्टी बनाउन सक्छ भनेदेखिलाई हाम्रो पार्टीका प्रति अझ बढी आकर्षण हुने देशभित्र।
रूपन्देहीमा भव्य रूपमा कार्यक्रम उद्घाटन भए पनि कांग्रेस संस्थापन इतर पक्षका नेता शेखर कोइराला कार्यक्रमलाई लत्याउँदै विराटनगर पुगे। भैरहवामा सुरु भएको प्रशिक्षण कार्यक्रममा सहभागी हुन निम्तो भए पनि नेता कोइराला विराटनगरतर्फ लागेका हुन्। कांग्रेसको भावी सभापतिको दौडमा लागेका कोइराला आफ्नो गुटलाई बलियो बनाउने ध्याउनमा छन्। कांग्रेसको पछिल्लो महाधिवेशनमा सभापति देउबासँग पराजित भएता कोइराला देउबा सहभागी कार्यक्रममा कमै देखिने गरेका छन्। यसअघि पोखरामा भएको कांग्रेसको प्रशिक्षण कार्यक्रममा निम्तो नदिएको भन्दै रुष्ट बनेका कोइरालाले यतिबेला रिस फेरेका हुन्। पोखरा प्रशिक्षणमा कोइरालालाई बेवास्ता गरिएको भन्दै कांग्रेसभित्र समेत चर्को आलोचना भएको थियो।
कांग्रेसले गत माघ 21 गते 7वटै प्रदेशका सभापति तथा 22 र 23 गते कास्कीको पोखरामा 77वटै जिल्लाका सभापति र जिल्लाका प्रशिक्षण शाखा प्रमुखलाई प्रशिक्षण दिएको थियो। उपसभापति पूर्णबहादुर खड्का नेतृत्वको प्रशिक्षण प्रतिष्ठानले पार्टीलाई प्रभावकारी बनाउने प्रशिक्षण गरिरहेको छ। यसले कांग्रेस नेताहरू जनताको बीचमा जान मद्दत पुग्ने विश्वास गरिएको छ।
आर्थिक विषय, संविधानको कार्यान्वयन संहिताको विषय अनि हामीले पहिलोचोटि सामाजिक सञ्जालको प्रयोग, पार्टीको सङ्गठन विस्तारमा सामाजिक सञ्जालको प्रयोग, त्यसको प्रभावको बारेमा पाठ्यक्रमले समावेश गरेर त्यसको प्रशिक्षणको पनि कार्यक्रम अगाडि बढाएका छौँ। त्यो प्रस्तुति पनि अर्को एजेन्डाको रूपमा रहेको छ। सँगसँगै पार्टीको क्रियाशील सदस्यता, साङ्गठनिक अवस्था, पार्टीको केन्द्र, प्रदेश, जिल्ला, क्षेत्रसँग र पालिकासँगको अन्तर सम्बन्धका बारेमा र समसामयिक मुद्दाहरूका बारेमा नेपाली काङ्ग्रेसको दृष्टिकोण समेतलाई जोडेर 6वटा विषयमा क्रमशः हामीले प्रस्तुतिको लागि विषयहरू तय गरेका छौँ।
प्रशिक्षणमा संघीय र प्रदेशसभा निर्वाचन क्षेत्रका सभापति र प्रशिक्षण शाखा प्रमुख सहित 330 जना सहभागी हुनेछन्। 165 निर्वाचन क्षेत्रमध्ये 130 निर्वाचन क्षेत्रबाट क्षेत्रीय सभापति र प्रशिक्षण शाखा प्रमुख गरी 260 जना र एउटा मात्र संघीय निर्वाचन क्षेत्र रहेका 35 जिल्लाका 70वटा प्रदेश सभा निर्वाचन क्षेत्रबाट 70 जना क्षेत्रीय सभापति गरी 330 जनालाई प्रशिक्षण दिन लागि हो।
यस्तै नेपाली कंग्रेसका केन्द्रीय सदस्य मेनबहादुर विश्वकर्माले यथास्थितिमा सरकारले ल्याएका अध्यादेश पारित हुने अवस्था नरहेको बताएका छन्। सोमबार बुटोल आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै विश्वकर्माले सरकारले अध्यादेश ल्याउने अवस्थामा कंग्रेससँग छलफल गरे पनि यथास्थितिमा पारित हुन नसकेको दावी गरेका हुन्। संसदमा लैजाँदा पार्टीहरूबीच असन्तुष्टि आउँदा पारित नहुने अवस्था आएको भन्दै यसलाई थप छलफल गरिने उनले बताए।
पर्ने आवश्यकता उहाँले जे महसुस गर्नुभयो त्यो अर्जेन्सी महसुस गरेर ल्याउनु भएको हुनाले उहाँले ल्याएको गलत छ भन्न सकिँदैन। तर पास गराउने सवालमा चाहिँ विचार गरेर ल्याउनु पर्थ्यो, सोचेर बुझेर ल्याउनु पर्थ्यो। उहाँले त्यो हतार हतारमै ल्याउनु भयो भन्ने आरोप छ संसदमा। त्यो आरोपका बावजुद पनि उहाँले राष्ट्रिय सभामा संख्या नपुगेपछि जस्ताको तस्तै पास हुने अवस्था रहेन र अध्यादेशमा संलग्न भएका जे विषयमा कंग्रेसको पनि र केही दलको केही प्रश्नहरू थिए, ती प्रश्नहरूको चाहिँ उत्तर नआएसम्म त्यो टेबल नहुने, निर्णयार्थ पेश नहुने भन्ने कुराले यो रोकिएको छ। अध्यादेश जस्ताको तस्तै पास भएन भने अध्यादेश प्रस्तुत हुँदैन। प्रस्तुत नभइसकेपछि त्यसलाई प्रतिस्थापन विधेयकका रूपमा अर्को चाहिँ सामान्य प्रक्रियाबाट विधेयक आउँछ, विधेयक संसदमा छलफल हुन्छ र त्यस्तै आवश्यक पर्ने कानुन अध्यादेश मार्फत होइन अब विधेयक मार्फत प्रस्तुत हुन सक्छ।
साथै नेता विश्वकर्माले अहिलेको गठबन्धन 2084 को निर्वाचनसम्म कायम रहने दावी समेत गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले USAID सहितको वैदेशिक सहयोग रोक्ने निर्णय केही समयको चुरीफुरी मात्र रहेको विश्वकर्माको भनाइरहेको छ। नेकपा कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले नेपालका नेताहरूले अन्य देशसँग भिख मागिरहेको बताएका छन्। आइतबार वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासचिव विप्लवले विदेशीसँग सहयोगको नाममा भिख थापेर आदर्शवादी गफ दिँदै हिँड्ने भिखारीहरू रहेको बताएका हुन्। भिख मागेर देश समृद्धि नहुने भन्दै उनले आदर्शवादी गफ दिँदैमा देश समृद्ध नहुने पनि बताएका छन्। साथै अहिले देशको उत्पादनले 2 महिना खान नपुग्ने नेपाल भइसकेको भन्दै उनले कम्युनिस्ट नेताहरूमा आवारा प्रविधि हाबी भएको पनि बताएका छन्। राजनैतिक आन्दोलनलाई उत्पादन आर्थिक क्रान्तिमा जोड्न सकियो भने देश चाँडै परिवर्तनको दिशामा जान सक्ने पनि उनको भनाइरहेको छ। राजनीति गर्ने मान्छेले श्रम नगर्ने भन्ने प्रविधिको अन्त्य गरिने भन्दै उनले एक महिनादेखि कर्णालीमा रहेको विप्लवले जुम्लामा 700 स्याउका बिरुवा रोप्नुका साथै कालीकोटमा भेडा फार्म उद्घाटन गरिएको पनि जानकारी दिएका छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसहरूमा चैत्र 5 गते हुने सोभिउ निर्वाचनका लागि सोमबार संघ संगठन दर्ता भएका छन्। विश्वविद्यालयको सोभिउ निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिले तय गरेको कार्यतालिका अनुसार सोमबार संगठन दर्ता भएका हुन्। संगठन दर्ताका लागि बिहान 7 बजेदेखि दिउँसो 3 बजेसम्मको समय तोकिएको थियो। एक रिपोर्ट।
आगामी चैत 5 गते हुने सोभियु चुनावमा सहभागी हुने विद्यार्थी संगठनहरूले संगठन दर्ता गराएका छन्। सोमबार बिहानैदेखि त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसहरूमा सोभियु चुनावका लागि संगठन दर्ता गराउने समय तोकिएको थियो। चुनावका लागि विभिन्न राजनीतिक दलका भातृ संगठनहरूले दर्ता गराएका हुन्। सोभियु अन्तर्गत सभापति, उपसभापति, सचिव लगायतका पदका लागि चुनाव हुने लागेको हो। त्रिभुवन विश्वविद्यालयका अनुसार 15 भन्दा बढी सङ्घ संगठनहरू दर्ता भएका छन्। रत्नराज्य क्याम्पसका निर्वाचन प्रमुख महेश गुप्ताका अनुसार क्याम्पसमा शान्तिपूर्ण रूपमा सङ्घ संगठन दर्ताको काम सकिएको छ। यसअघिका चुनावमा सधैँ जसो विवाद भइरहेको काठमाडौँको आरआर क्याम्पसमा यसपालि भने विद्यार्थी नेताहरू संयम देखिएका हुन्। लामो समयपछि सोभियु चुनाव हुन लागेकाले पनि विद्यार्थीहरू चुनावमा भाग लिन उत्साहित भएको उनको भनाइ छ।
एकदम सभ्य ढङ्गले, भव्य ढङ्गले, राम्रो ढङ्गले भइरहेछ अहिलेसम्म दल दर्ता। शासित भएर विद्यार्थीहरू धेरै एकदम पोलाइट भएर आछन्, एकदम रहर लाग्दो ढङ्गले उत्साहजनक उत्सव जस्तो भइरहेछ अहिलेसम्म। यो पहिले चाहिँ स्थगित भएको थियो होइन, यो झन्डै 74 पछि अहिले हुँदैछ यहाँ।
यता नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य विनोद राज जोशी समेत चुनावमा प्रतिस्पर्धा हुनुपर्ने बताउँछन्। सोभियु चुनावको बहानामा अराजक र अस्वस्थ प्रतिस्पर्धा हुँदा नकारात्मक सन्देश प्रवाह हुने उनको तर्क छ। सबै भातृ संगठनहरूले विद्यार्थी हकहितलाई केन्द्रमा राखेर एजेन्डासहित चुनावमा होमिने भएकाले चुनाव शान्तिपूर्ण रूपमा हुनुपर्ने उनको तर्क छ।
चुनाव भनेको त प्रतिस्पर्धा हो, स्वाभाविक कुरा हो। चुनावमा प्रतिस्पर्धा हुनु चाहिँ एकदमै सामान्य विषय हो। तर प्रतिस्पर्धा चाहिँ यदि अराजक शैलीमा उत्रिन्छ भने, यदि अस्वस्थ प्रतिस्पर्धा हुन्छ भने त्यो सकारात्मक विषय होइन। हामीले प्रतिस्पर्धा त गर्नु नै पर्छ, किनभने हामी विभिन्न विचार बोकेर चाहिँ यहाँ चाहिँ विभिन्न भिजन बोकेर, विभिन्न एजेन्डा बोकेर चुनावमा होमिरहेका हुन्छ विद्यार्थी सङ्गठनहरू। तर ती सबै विषयहरू चाहिँ तपाईँको अराजक नभइकन एकदमै शान्तिपूर्ण तवरले आफआफ्नो आइडियाहरू, आफआफ्नो भिजनहरू, विद्यार्थीका हकमा चाहिँ कस्ता कस्ता एजेन्डाहरू छन् ती एजेन्डाहरू राखेर चाहिँ निर्वाचनमा उत्रिनुपर्छ जस्तो लाग्छ मलाई।
निर्वाचन कार्यतालिका अनुसार फागुन 21 गते बिहान 10 बजे मतदाता नामावली प्रकाशित हुनेछ। यता सोभियु चुनावको कार्यतालिका सुरु भएपछि सरकारी क्याम्पसहरूमा विद्यार्थी नेताहरूका बीचमा झडप हुने अवस्था समेत सुरु भएको छ। सोमबार मात्रै रूपन्देहीको भैरहवा क्याम्पसमा चुनावकै विषयलाई लिएर क्याम्पसमा तोडफोड समेत भएको छ। काठमाडौँमै रहेका आरआर, त्रिचन्द्र, शङ्करदेव र नेपाल कमर्स क्याम्पसमा अघिल्ला चुनावहरूमा यस्तै खालका विवाद समेत सार्वजनिक भएका थिए। अघिल्ला चुनावमा देशभरका 8वटा क्याम्पसहरूमा विद्यार्थी संगठनकै विवादका कारण चुनाव हुन सकेको थिएन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। त्रिभुवन विश्वविद्यालय स्वतन्त्र विद्यार्थी युनियन सोभियुको चुनाव चैत्र 5 गते हुने भएसँगै विद्यार्थीहरूमा पनि उत्साह थपिएको छ। पटक पटक मिति तय गर्दै स्थगित हुँदै आएको चुनाव हुने भएसँगै त्रिवी अन्तर्गतका कलेजहरूमा विद्यार्थीहरूको चहल पहल समेत बढेको हो। निर्वाचन तालिका अनुसार सोमबार संघ संगठन दर्ताको कार्य समेत सकिएको छ। प्रमुख तीन विद्यार्थी संगठन नेवी संघ, अखिल र अखिल क्रान्तिकारी बीच मुख्य प्रतिस्पर्धा हुने विद्यार्थीहरू बताउँदछन्। यही विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले विद्यार्थी क्याम्पसहरूमा पुगेर विद्यार्थीहरूलाई सोधेका छौँ, सोभियु निर्वाचनको माहौललाई लिएर कतिको उत्साहित हुनुभएको छ। हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अधिकांश विद्यार्थी के छ, आरआरमा गुन्डा शैली हुन्छ, यहाँ हरेक कुराहरू भइरहेको छ, त्यो कुरामा मान्छेहरू अहिले त्रसित छन् क्या। त्यो कुराले अब हामीले यो नेवी सङ्घ र हामी विद्यार्थी हामी जुन लागिरहेका छौँ, अब हामीहरू के गर्छौँ, यसको न्यूनीकरण कसरी गर्ने त? अब यसको अराजक शैली, यसको विकृति, यो हाम्रो प्रशासन र हामी यो नेवी सङ्घहरू एकजुट भएर यसको कसरी न्यूनीकरण गर्नुपर्छ, कसरी अगाडि यो रोकथाम गर्न सकिन्छ भन्ने हामी लागिरहेका छौँ।
करिब 14वटा दल र समूह गरेर 14वटा अहिलेसम्म दर्ता भइसकेको छ। अब 3 बजेसम्म दल दर्ताको प्रक्रिया हुन्छ। सबै भइसकेपछि भोलि सर्वदलीय बसेर त्यसपछि सोभियु निर्वाचनको चाहिँ कार्यक्रमहरू अगाडि बढ्छ।
पहिला अघिल्लो सोभियु हुन सकेन, अब अघिल्लो सोभियुमा 17वटा सङ्गठनहरूले भाग लिएका थिए, लगभग योचोटि पनि त्यसकै हाराहारीमा जाने लक्षण छ।
यो सोभियु निर्वाचन हुने कुरा नै एउटा उत्सवको रूपमा, आम विद्यार्थी साथीहरूको रूपमा एउटा उत्सव हो यो विद्यार्थी साथीहरूको। यो उत्सवलाई हामीले भव्यताका साथ विभिन्न सङ्गठनहरूले, अनेरा सोभियुले, अनेरा सोभियु क्रान्तिकारीले, नेवी सङ्घले, होइन, विभिन्न सङ्गठनहरूले यसलाई हार्दिकतापूर्वक लिनुभएको छ। आज धेरै साथीहरूले, धेरै सङ्गठनका साथीहरूले आफ्नो दल दर्ता गराइसक्नु भएको छ।
उत्साहित मात्र होइनौँ, हामी त यसपालि आरआर क्याम्पसमा साथीहरूको सङ्गठनहरूको विकल्प बनेर उभिएका छौँ। स्वतन्त्र विद्यार्थी समूह हाम्रो भर्खरै दर्ता भयो र त्यसबाट म आफै स्वयं सभापति पदको उम्मेदवार पनि छु।
वर्षौँदेखि केही चिजको जडा गड्यो जमिन मुनि, त्यहाँबाट काँडा उत्पादन भयो भने काँडा त फाड्नु पर्यो कि परेन? नयाँ बिरुवा रोप्नु पर्यो जसले वर्षपछि फल दियोस्। त्यही बिरुवाको खोजीमा छौँ हामी, त्यही बिरुवाको लागि सङ्घर्ष गरिरहेछौँ, खनिराखेका छौँ। सो बिउ पनि लगाउँछौँ भन्ने आश छ। हामीले फल नखाए पनि हाम्रो भाइ बहिनीहरूले अवश्य फल खानेछ क्या।
देखिरहेको जुन पद्धति छ, गलत अभ्यास के भएको छ भने पार्टीका विद्यार्थी भातृ सङ्गठनहरूले विशेष गरी विद्यार्थीहरूको माग कम, विद्यार्थीका समस्या कम र आफ्ना नेतृत्वको समस्या बढी अलि ध्यान दिएको हुनाले र आफ्ना नेतृत्वप्रति अलि बढी उत्तरदायित्व हुने र विद्यार्थीप्रति अलिक कम उत्तरदायित्व हुने हिसाबले चाहिँ अब चाहिँ हरेक क्याम्पसहरूमा स्वतन्त्र नामै स्वतन्त्र विद्यार्थी युनियन भएको हिसाबले चाहिँ स्वतन्त्र व्यक्तिहरू आउनुपर्छ, कुनै भातृ सङ्गठनबाट नआएर भन्ने हाम्रो स्पष्ट उद्देश्य छ। त्यही अनुरूप हामी लागिरहेका छौँ।
राजनीतिक सङ्गठन भनेको त्यति धेरै आवश्यक जति रूपमा हामीले यहाँ देखिरहेका छौँ, जति हस्तक्षेप राजनीतिक सङ्गठनहरूको देखिरहेका छौँ, त्यो यसै एकदमै आवश्यक छैन जस्तो लाग्छ। किन यो राम्रो हुन्थ्यो भने त प्राइभेट कलेजहरूले नै अँगाल्थ्यो होला नि त। प्राइभेट कलेजहरूमा किन राजनीतिक सङ्गठन छैन त? हाम्रो सरकारी कलेजलाई चाहिँ दलहरूले आफ्नो राजनीतिक गर्ने थलो मात्रै बनाइरहेका छन् कि। हाम्रो आरआर कलेजबाट निस्केका नेताहरू मन्त्री सांसद हुनु भएन र? हुनुभयो नि त। तर विद्यार्थीले के पाए त? छैन नि त।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। पूर्व युवराज पारस शाहलाई अस्पताल भर्ना गरिएको छ। आइतबार साँझ हृदयघात भएपछि उनलाई काठमाडौँ थापाथली स्थित नर्भिक अस्पतालमा भर्ना गरिएको पूर्व राजा ज्ञानेन्द्र शाहका संवाद सचिव डाक्टर फणिराज पाठकले जानकारी दिएका छन्। आइतबार साँझ शाहलाई नर्भिक अस्पतालमा भर्ना गरिएको र अस्पतालले सबै ठिक छ भनेको पाठकको भनाइ छ। उपचारमा संलग्न चिकित्सकका अनुसार आइतबार बेलुकी नै एन्जियोप्लास्टी गरिएको छ। चिकित्सकका अनुसार अबको 3 दिन अझै अस्पतालको निगरानीमा राखिनेछ। चिकित्सकका अनुसार पारसलाई अहिले चौथो पटक हृदयघात भएको हो। यसअघि 2080 साल भदौ 15 गते हृदयघात भएको थियो। त्यति बेला उनी मण्डीखाटार स्थित ह्याम्स अस्पतालमा भर्ना भएका थिए। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 0 अङ्क दिएको छ। उनको कार्य सम्पादनलाई कमजोर देखाउँदै पदबाट हटाउने तयारी स्वरूप सरकारले घिसिङलाई 0 अङ्क दिएको हो। तर घिसिङले भने आफूलाई कार्य सम्पादनको आधार 98 अङ्क दिनुपर्ने दावी गर्दै आएका छन्। त्यसो त सरकारले घिसिङलाई प्राधिकरणबाट हटाउने तयारी यसअघि नै सुरु गरेको थियो। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन सरकारले नयाँ अस्त्रको प्रयोग गरेको छ। त्यसैको तयारी स्वरूप कार्य सम्पादन मूल्याङ्कन समितिले घिसिङको कार्य सम्पादनको मूल्याङ्कन गर्दै उनलाई 0 अङ्क दिएको छ। कुलमानलाई प्राधिकरणबाट हटाउनकै लागि उनको कार्य सम्पादनलाई कमजोर देखाइएको छ। उनले गरेको काम राम्रो नभएकै कारण पदबाट हटाउन बाध्य भएको भन्ने पार्नका लागि कार्य सम्पादनमा 0 अङ्क दिएको कतिपयको आंकलन छ। यता सरकारले दिएको 0 अङ्कप्रति घिसिङ असन्तुष्ट देखिएका छन्। घिसिङ स्वयंले भने आफूलाई 98 नम्बर दिनुपर्ने दावी गरी मन्त्रालयमा फारम बुझाइसकेका छन्। घिसिङको 3 वर्षको औसत कार्य सम्पादन निकाल्दा पनि 95% हाराहारीमा प्राप्ताङ्क हुन्छ।
सरकार र कुलमान घिसिङका बीचमा भएको सम्झौतामा कार्य सम्पादन सन्तोषजनक नभएमा सुरुमा केही समय सुध्रिने मौका दिने लगायतका विकल्प पनि छन्। तर कुलमानलाई शून्य अङ्क दिएर एकैपटक हटाउने तयारी भएको र अब बस्ने मन्त्री परिषद बैठकमा उक्त प्रस्ताव पेश गर्ने तयारी भएको आरोप ऊर्जा मन्त्रालयमाथि लागेको छ। कार्य सम्पादन मूल्याङ्कनबारे कुलमानलाई भने अहिलेसम्म जानकारी दिइएको छैन। यसअघि आफूलाई बारम्बार स्पष्टीकरण सोधेर दुःख दिएको गुनासो घिसिङको छ। यही फागुन 14 गते तेस्रो पटक ऊर्जा मन्त्रालयले सोधेको 24 घण्टे स्पष्टीकरणको जवाफ दिँदै घिसिङले सरकारले आफूलाई 4 वर्षका लागि जिम्मेवारी दिएको भन्दै हटाउने तागत कसैको नभएको बताएका थिए। यता घिसिङलाई पदमुक्त गर्ने सरकारको तयारीलाई लिएर उनका समर्थकहरूले विरोध गर्दै आएका छन्। उज्यालो नेपाल बनाउन घिसिङले प्रमुख भूमिका खेलेको भन्दै समर्थकहरूले आफूहरू पुनः अँध्यारोमा बस्न नचाहेको बताउँछन्। पदबाट हटाउने सरकारको तयारीलाई रोक्न समर्थकहरूले चेतावनी समेत दिएका छन्। पछिल्लो समय डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा सरकार र कार्यकारी निर्देशक घिसिङबीच द्वन्द्व चलिरहेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
नेपाल कानून आयोगका पूर्व अध्यक्ष माधव पौडेलले पानी जहाज सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कानून बनाउँदा अन्य मुलुकको कानून प्रभावित नहुने गरी बनाउन सुझाव दिएका छन्। सोमबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा बोल्दै पौडेलले पानी जहाज सञ्चालनका लागि अर्को मुलुकको अभ्यास अवलम्बन गर्ने भए पनि उक्त मुलुकको कानून प्रभावित हुने गरी कानून निर्माण गर्न नसकिने बताएका छन्। पानी जहाज सञ्चालनका लागि अनिवार्य रूपमा लाइसेन्स लिनुपर्ने व्यवस्था सकारात्मक रहेको उनको भनाइ छ। साथै उनले पानी जहाज सञ्चालनको लागि कुनै पनि देशले दिएको लाइसेन्सलाई नेपालको लाइसेन्स सरह मान्यता दिनुपर्नेमा जोड दिएका छन्।
अर्को मुलुकको अभ्यासलाई हामीले अवलोकन गर्ने हो, अर्को अभ्यासलाई अवलोकन गरेर हामीले स्ट्राटेजी तयार गर्ने नै हो, नीति तयार गर्ने नै हो। तर अर्को मुलुकको प्र्याक्टिसलाई प्रभावित पार्ने किसिमबाट हामीले कानुन बनाउन सक्दैनौँ। त्यसमा प्रभावित पार्ने हो भने हामीले उसँग चाहिँ एग्रिमेन्ट गर्नुपर्छ। जस्तो भनौँ, हामीले व्यापार सङ्गठन गर्छौँ, हामीले इन्डियाको चाहिँ काउन्टर भेलिङ ट्याक्स धेरै लगाइरहेको थियो, हामीले उनीसँग नेगोसिएसन गऱ्यौँ, हाम्रो कृषिमा तिमीले काउन्टर भेलिङ ट्याक्स नलाइदियो भन्यौँ, उसले मान्यो आदि इत्यादि त्यस्तो किसिमको। तर तिमीले उसको तर हामीलाई उसले लाउँदैन, अरूले लाउँदैन काउन्टर भेलिङ ट्याक्स त उसले कानुनै छ उसको काउन्टर भेलिङ ट्याक्स लाउने लगाउँछ उसले। त्यो त राष्ट्रहरूको बिचको आपसी सम्बन्धबाट निर्धारण हुनुपर्ने विषय हो। उसको विषयलाई टच गर्ने गरी सम्बोधन गर्ने किसिमबाट हामी कानुन बनाउन सक्दैनौँ, त्यो कुरा मैले निवेदन गरेँ।
बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद डाक्टर बेदुराम भूषालले आन्तरिक जलयात्रालाई नियमन र व्यवस्थापन गर्ने गरी कानून बनाउनु पर्ने बताएका छन्। अहिले चलेका बोटहरूको व्यवस्थापनलाई ऐनमा समेट्न आवश्यक रहेको उनको भनाइ छ।
जलयात्रा, आन्तरिक जलमार्ग जलयात्रालाई कसरी नियमन गर्ने, कसरी त्यसलाई सहजीकरण गर्ने, जुन आज पनि चलिरहेको छ, ठाउँ ठाउँमा आज पनि स्टिमरहरू चलिरहेका छन्, होइन, बोटहरू चलिरहेका छन्, त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने, कसरी त्यसलाई विस्तार गरेर लिएर जाने, त्यसका निम्ति यो ऐनले कसरी सपोर्ट गर्न सक्छ, सहयोग गर्न सक्छ भन्ने एउटा पाटो छ। त्यसमा नै बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई अहिले तत्कालको हिसाबले हेर्दाखेरि। दोस्रो चाहिँ समुद्रमा पनि हामीले हाम्रो झन्डा राखेर जहाज चलाउने हाम्रो जुन अधिकार हो, त्यो अधिकारलाई स्थापित गर्नका निम्ति यो कानुनले कसरी सहजीकरण गर्ने भन्ने विषयमा एकदम सरल तरिकाले गर्न पाए हुन्थ्यो भन्ने लागेको। यो वास्तवमा यो भाषाको हिसाबले पनि, लेखनको हिसाबले पनि एकदमै गन्जागोलै जस्तो लागेको। यहाँ हामी अस्ति मन्त्रीजीसँगको छलफलमा पनि यो के लिएर आउनुभयो तपाईँ, हामीसँग हुँदा त यहाँ राम्रै हाम्रो सहकार्य थियो, यो त एकदम अप्ठ्यारो गरी आएको छ।
बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद तारामान स्वारले नेपाली नागरिकले भाडामा लिएर पानी जहाज चलाउनको लागि ऐनमा व्यवस्था गर्नुपर्ने बताएका छन्।
समुद्रमा चलाउनुको निम्ति नेपालीले जहाज भाडामा लियो, अनि त्यो जहाज लिँदाखेरिको के हुने हैन, त्यो सम्बन्धमा चाहिँ यो विधेयकमा हेर्दाखेरि कुनै व्यवस्था देखिँदैन। भाडामा लिएर चलाउने सम्बन्धमा र त्यसको दायित्व अरू चाहिँ कसुर भएमा त्यसको बारेमा पनि केही उल्लेख छैन।
त्यसकारणले यो हुनुपर्छ कि पर्दैन।
समितिले आज पानीजहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि विज्ञसँग छलफल गरेको हो।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राचार्य डाक्टर शिवराज अधिकारीले कर्णालीका 155 पालिकालाई सरकारले दिने 80% स्रोतबाट फाइदा पुगेको बताएका छन्। काठमाडौँमा सोमबार नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको कार्यक्रममा उपाध्यक्ष अधिकारीले 20वटा सूचकको विश्लेषण गरेर कर्णालीका 155 पालिकाको स्तर निर्धारण गरेको जानकारी दिएका हुन्। पालिकाले 50% र केन्द्र सरकारले 50% स्रोत व्यवस्थापन गर्ने व्यवस्था परिवर्तन गरेर 80% केन्द्रले र 20% पालिका वा प्रदेशले बेहोर्ने व्यवस्था गरिएको बताएका छन्। उपाध्यक्ष अधिकारीले स्रोत व्यवस्थापनमा भएको परिवर्तनले पालिकाहरूको प्रतिक्रिया सोचे भन्दा राम्रो भएको पनि जिकिर गरे।
50% राख्ने भनेर बनाएर रहेछौँ। अनि हामी के गर्यौँ भन्दा लगभग 20वटा जति इन्डिकेटर एनालाइसिस गऱ्यौँ र अहिले चाहिँ रिसेन्टली अभाइलेबल भएका त्यो इन्डिकेटरहरूको आधारमा त्यो इन्डिकेटरमा हामीले चाहिँ के भने पालिकाको लेभल छुट्यायौँ। लेभल छुट्याउने कुरोमा केयरफुल्ली के गरिरहेको छौँ भन्दा पालिकाले चाहिँ तल भयो भने बढी बेनिफिट पाउँछु भन्ने हिसाबले तलै बसिराख्नु नपरोस्, त्यो चाहिँ इन्टेन्सन नेगेटिभ इन्टेन्सन नहोस् भन्ने हिसाबले पनि त्यो इन्डिकेटर इन्कर्पोरेट गरेका छौँ। त्यो राखेर हामी के गर्यौँ भन्दा पालिकाको ऱ्याङ्किङ गऱ्यौँ। त्यो ऱ्याङ्किङ गरिसकेपछि के भयो भन्दाखेरिमा अब अलिकता चाहिँ हामीले इक्विटी बेसमा चाहिँ हामी एनालाइसिस गऱ्यौँ, जुन चाहिँ के हो भन्दा रिसोर्स इफोर्ट्सको हिसाबले अरू मेहनतको हिसाबले सबै हिसाबले चाहिँ पावरफुल पालिका हुन् तिनीहरू।
उपाध्यक्ष अधिकारीले कर्णालीका पालिकाबाट सुरु गरेको स्रोत व्यवस्थापनका कार्य सबै प्रदेशका पालिकामा विस्तार गर्ने जानकारी समेत दिएका छन्। नेपाल वन प्राविधिक संघले नेपाल वन प्राविधिक परिषद गठन गर्न माग गरेको छ। संघको स्वर्ण जयन्तीको अवसरमा आयोजित नीति संवाद कार्यक्रममा नेपाल वन प्राविधिक संघका अध्यक्ष राकेश कर्णले नेपाल वन प्राविधिक परिषद गठन गरेर जनतासँग सम्बन्धित समस्याहरूको समाधान खोज्नुपर्नेमा जोड दिएका हुन्। वनका कामहरू गर्नका लागि वनका प्राविधिकहरूको आधिकारिकता दिन नेपाल वन प्राविधिक परिषद आवश्यक हुने उनको भनाइरहेको छ। परिषद भएको खण्डमा वनसँग जोडिएका कामहरू पनि छिटो छरितो हुने अध्यक्ष कर्णको दावी रहेको छ। 46% वन क्षेत्रलाई अवहेलना नगर्न चेतावनी दिँदै उनले परिषद गठन गरेर वनसँग सम्बन्धित कामहरू गरेको खण्डमा स्वदेशमै वन प्राविधिकहरूले रोजगारी पाउने पनि बताए।
प्राविधिक सङ्घको 50औं वार्षिक उत्सवको उपलक्ष्यमा हामीले गोल्डन जुब्ली स्वर्ण महोत्सव मनाइरहेका छौँ। यो 3 दिन फागुन 18 गते, 19 गते र 20 गते भव्यताको साथ मनाउने, हुन त सालभरि मनाइरहेका छौँ, त्यसमध्येको यो 3 दिन चाहिँ हामीले भव्यताको साथ मनाइरहेको छौँ। त्यसमा हिजो 18 गते, फाल्गुन 18 गते प्रेस मिट हामीले गऱ्यौँ र आज फाल्गुन 19 गते यो संवाद, पोलिसी डायलग हामीले गर्दैछौँ, नीति संवाद गर्दैछौँ। नीति संवादमा मानव वन जन्तु द्वन्द्वको व्यवस्थापन कसरी गर्ने त्यो सम्बन्धमा एउटा छ भनेपछि अर्को यो वन ढेलो व्यवस्थापन कसरी गर्ने, यो दुईटा सम्बन्धमा आज हाम्रो चाहिँ अहिले नीति संवाद चाहिँ सुरुवात भएको छ। आज त्यो कार्यक्रम हुन्छ भने भोलि 20 गते, फाल्गुन 20 गते उपराष्ट्रपतिजीको प्रमुख आतिथ्यमा हामीले 50 वर्ष गरिएका कामहरूको स्मारिका विमोचनको साथै सुरुवात गरिएको यो जुन त्यो एनएफए नेपाल वन प्राविधिक सङ्घ जसले सुरुवात गरेको थिए त्यो चाहिँ।
अध्यक्ष कर्णले वन क्षेत्र राज्यको प्राथमिकतामा नहुँदा वन प्राविधिक र उपभोक्ताहरू समस्यामा परेको टिप्पणी पनि गरेका छन्। संघले फागुन 20 गते उपराष्ट्रपति रामसहाय प्रसाद यादवको उपस्थितिमा स्वर्ण जयन्ती मनाउँदैछ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनको 16औं राष्ट्रिय महाधिवेशन यही फागुन 26 र 27 गते हुने भएको छ।
सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्याप्सनले आउँदो 26 र 27 गते काठमाडौँको कमलादीमा 16औं राष्ट्रिय महाधिवेशन गर्ने भएको हो। पत्रकार सम्मेलनमा प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाले महाधिवेशनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने जानकारी दिएका छन्। यसपटक डिजिटल माध्यमबाट दर्ता प्रणाली सम्पन्न गरेको र 1504 जना प्रतिनिधिहरू सहभागी हुने पनि बताएका छन्। अध्यक्ष ढुङ्गानाले 40 जना पर्यवेक्षकहरू रहेको र केही पर्यवेक्षण गर्न माग गरिएको पनि उल्लेख गरे।
26 र 27 गते कमलादीमा सञ्चालन हुँदैछ प्रज्ञा भवनमा। सम्माननीय प्रधानमन्त्रीज्यूले उक्त सम्मेलनको, उक्त अधिवेशनको समुद्घाटन गर्नुहुनेछ। हाम्रा सम्बन्धित मन्त्रीहरू, शिक्षा, युवा खेलकुद, त्यसैगरी श्रम रोजगार मन्त्रीज्यूहरूको समेत उपस्थिति रहनेछ। शिक्षा सचिव लगायत विभिन्न विशिष्ट व्यक्तित्वहरूको त्यहाँ उपस्थित हुनेछ। हाम्रो यो अधिवेशनमा हामीले हाम्रा शुभेच्छुक संस्थाहरू, हामी भाइचारामा रहेका संस्थाहरूलाई आमन्त्रण गरेका छौँ। केही विदेशी शुभेच्छुक साथीहरू पनि यो सम्मेलनमा सहभागी हुन हामीलाई उहाँहरूले पनि अनुरोध गर्नुभएको छ। हामीले पत्राचार गरेका छौँ। केही विदेशी पाहुनाहरूको पनि आगमन हुँदैछ।
अध्यक्ष ढुङ्गानाले महाधिवेशनमा सबै गरी 2000 बढी प्रतिनिधि सहभागी हुने र नयाँ नेतृत्व चयन गर्ने पनि जानकारी दिए।
अब इकोनोमिक न्युज। गंगबो स्थित नयाँ बस पार्कका सबै टिकट काउन्टरबाट अनलाइन प्रणालीमा बसको टिकट काट्न सुरु गरिएको छ। देशभरका सार्वजनिक सवारी साधन आवत जावत गर्ने नयाँ बस पार्क प्रविधि मैत्री बनाउँदै यात्रुलाई सहज ढंगले सेवा प्रदान गर्नका लागि बस पार्कभित्रका 47वटै टिकट काउन्टरबाट अनलाइन प्रणालीबाट टिकट काट्न सुरु गरिएको हो। काठमाडौँ महानगरपालिकासँग सम्झौता गरेर लोत्से बहुद्देश्य प्रणालीले सञ्चालन गरेको नयाँ बस पार्कमा यातायात व्यवसायको सहकार्यमा बस पार्कका टिकट काउन्टरलाई अनलाइन प्रणालीमा लगिएको बताइएको छ। काठमाडौँ महानगरपालिका 26 गंगोमा सञ्चालित उक्त बस पार्कबाट हाल देशभरका 70 जिल्लामा यात्रु सार्वजनिक यातायात मार्फत आवत जावत गर्दै आएका छन्। यसबाहेक सिन्धुपाल्चोक, ओखलढुङ्गा, दोलखा, रामेछाप, खोटाङ लगायत जिल्लामा भने कोटेश्वरबाट सवारी साधन आवत जावत गर्दै आएका छन्। नयाँ बस पार्क बाहेक हाल राजधानीको कलङ्की, पुरानो बस पार्क, गौशाला, कोटेश्वर र सोह्रखुट्टेबाट सवारी साधन विभिन्न जिल्लामा आवत जावत गर्दै आएका छन्। काठमाडौँ महानगरपालिकाले भने सबै सवारी साधनलाई नयाँ बस पार्कबाट आवत जावत गराउने लक्ष्यका साथ काम गरिरहेको जनाएको छ। हिजो उच्च अङ्कले बढेको सेयर बजार आज भने घटेको छ। सेयर बजार परिसूचक नेप्से 13.62 अङ्कले घटेर 2876 बिन्दुमा झरेको हो। आज बजार खुलेको 3 मिनटमै 2929 बिन्दुसम्म पुगेको थियो। नेप्से लगातार 9 कारोबार दिनपछि आज घटेको हो। आज समाज लघुवित्त कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर भने 10%ले बढेको छ। आज कारोबार रकम भने बढेको छ। हिजो 14 अर्ब 25 करोडको कारोबार भएकोमा आज 300वटा कम्पनीका 3 करोड 12 लाख किता सेयर किनबेच हुँदा 14 अर्ब 28 करोड रुपियाँमा किनबेच भएको छ। आज सबैभन्दा धेरै हिमालयन इन्सुरेन्स कम्पनीको 1 अर्ब 38 करोड रुपियाँको सेयर खरिद बिक्री भएको छ। अब इन्टरनेसनल न्युज। दिल्ली सरकारले वायु प्रदूषण नियन्त्रणका लागि नयाँ कदम चालेको छ। जसअनुसार सरकारले 15 वर्षभन्दा पुराना पेट्रोल र डिजेलका सवारी साधनलाई इन्धन आपूर्ति बन्द गर्ने घोषणा गरेको छ। यो नीति अप्रिल 1 तारिकदेखि लागू हुनेछ। साथै दिल्ली सरकारले अग्ला भवन तथा होटलहरूमा एन्टी स्मग गनहरू जडान गर्नुपर्ने बताएको छ। एक रिपोर्ट।
भारतको दिल्ली सरकारले 15 वर्षभन्दा पुराना सवारी साधनमाथि इन्धन आपूर्ति रोक्ने घोषणा गरेको छ। वायु प्रदूषण नियन्त्रण र वातावरण संरक्षणका लागि दिल्ली सरकारले यस्तो निर्णय गरेको हो। यो सँगै भारतको दिल्ली सरकारले 15 वर्षभन्दा माथिका पुराना सवारी साधनहरूलाई अप्रिल 1 देखि इन्धन नदिने बताएको छ। वातावरणविदहरूले पनि यो नीति स्वागतयोग्य भएको बताएका छन्।
दिल्लीका वातावरण मन्त्री मन्जिन्दर सिंह सिरसाले त्यस्ता सवारी साधनहरू पहिचान गर्न र दिल्लीमा पुराना भएका सवारी साधनहरूको प्रवेशमा प्रतिबन्ध लगाउन टोली गठन गरिने पनि बताएका छन्। साथै होटल, अग्ला घर, व्यावसायिक परिसर र कार्यालय सहितका धेरै भवनहरूमा वायु प्रदूषण नियन्त्रण गर्न एन्टी स्मगनहरू जडान गर्नुपर्ने पनि बताएका छन्। यसअघि भारत सरकारले सन् 2023 अप्रिल 1 तारिकदेखि लागू हुने गरी 15 वर्ष पुराना सरकारी सवारी साधनहरूको दर्ता खारेज गर्ने निर्णय गरेको थियो। यस नयाँ नीतिले निजी क्षेत्रका सवारी साधनहरूलाई समेत समेटेको छ, जसले गर्दा 15 वर्षभन्दा पुराना सबै प्रकारका सवारी साधनहरूमा इन्धन आपूर्ति बन्द हुनेछ। विशेष गरी हिउँदको समयमा दिल्लीमा वायु प्रदूषणको समस्या गम्भीर बन्दै गएको छ। यसअघि पनि प्रदूषण नियन्त्रणका लागि निजी सवारी साधनमाथि जोर बिजोर प्रणाली लागू गरिएको थियो। नयाँ नीतिले पुराना सवारी साधनबाट निस्कने प्रदूषणलाई कम गर्न मद्दत गर्ने अपेक्षा गरिएको छ, जसले पुराना सवारी साधनलाई विस्थापित गर्दै विद्युतीय र वातावरण मैत्री सवारीलाई प्रोत्साहन गर्ने सरकारको योजना रहेको छ। साथै यो नीतिले सवारी साधन मालिकहरूलाई नयाँ र वातावरण मैत्री सवारी साधनतर्फ आकर्षित गर्ने विश्वास समेत गरिएको छ। दिल्ली सरकारले यस नीतिको प्रभावकारी कार्यान्वयनका लागि इन्धन सबस्टेशनहरूमा कडाइका साथ निरीक्षण गर्ने योजना बनाएको छ। सन् 2024 को नोभेम्बर महिनामा दिल्लीको वायु गुणस्तर सूचाङ्क AQI 795 दर्ता भएको थियो, जुन मानव स्वास्थ्यका लागि अत्याधिक हानिकारक मानिन्छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
यता अरब राष्ट्रहरूले इजरायलको आलोचना गरेका छन्। गाजामा सबै मानवीय सहायताको प्रवेश रोक्ने इजरायली कदमको अरब राष्ट्रहरूले आलोचना गरेका हुन्। इजिप्ट र कतारले आइतबार इजरायलका तर्फबाट उठाइएको यो कदम युद्धविराम सम्झौता विपरीत रहेको भनेका छन्। संयुक्त राष्ट्रसङ्घका मानवीय सहायता प्रमुख टम फ्लेचरले त यसलाई चिन्ताजनक नै भएको दावी गरेका छन्। साथै साउदी अरबले पनि इजरायलको यो कदमको निन्दा गरेको छ। आइतबार कतारको विदेश मन्त्रालयले इजरायल सरकारको पछिल्लो फैसला युद्धविराम सम्झौता र अन्तर्राष्ट्रिय मानवता कानूनको उल्लङ्घन भएको प्रष्ट पारेको छ। यस्तै इजिप्टको विदेश मन्त्रालयले पनि विज्ञप्ति जारी गर्दै इजरायलले भोकमरीलाई प्यालेस्टाइनी नागरिक विरुद्ध हतियारका रूपमा प्रयोग गरेको आरोप लगाएको छ।
अब स्पोर्ट्स न्युज। तेस्रो संस्करणको केपी ओली कप फुटबल प्रतियोगिताको फाइनल खेल जारी रहेको छ। उपाधिका लागि मच्छिन्द्र फुटबल क्लब र त्रिभुवन आर्मी क्लबबीच प्रतिस्पर्धा भइरहेको छ। त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा भएको खेलमा मच्छिन्द्र 2-0 गोल अन्तरले अगाडि रहेको छ। मच्छिन्द्र क्लब केपी ओली कपको दुई पटकको विजेता पनि हो। यसैबीच प्रतियोगिताको प्रमुख अतिथिका रूपमा इटालीका पूर्व कप्तान तथा गोलकिपर जियान लुइजी बुफोन सहित प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरू पनि रङ्गशालामा पुगेका छन्। बुफोन सन् 2006 को विश्वकप विजेता इटालीका गोलकिपर हुन्। केपी ओली कप फुटबल प्रतियोगिताको विजेताले 15,11,111 रुपियाँ प्राप्त गर्नेछ। यसै उपविजेताले 5 लाख रुपियाँ पाउनेछन्। उत्कृष्ट खेलाडीलाई 1 लाख तथा विदागत उत्कृष्टलाई 50,000 रुपियाँ पुरस्कारको व्यवस्था गरिएको छ। ललितपुर जिल्लाले प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको बागमती छनौटको फाइनलमा स्थान बनाएको छ। सोमबार मुलपानी क्रिकेट मैदानमा सम्पन्न पहिलो सेमी फाइनलमा ललितपुरले चितवन जिल्ला विरुद्ध 3 विकेटको जित दर्ता गरेको हो। चितवनले प्रस्तुत गरेको 178 रनको लक्ष्य ललितपुरले 40 ओभरमा 7 विकेट गुमाएर पूरा गरेको थियो। ललितपुरका लागि सचिन लेखकले 80 बलमा सर्वाधिक 70 रनको योगदान गरे। यसैगरी कप्तान आशुतोष गिरौयाले 41 र विवेक राणा मगरले अभिजित 32 रन बनाएका थिए। चितवनका लागि गौतम केसीले 4 तथा प्रशान्त महत र दिपेश श्रेष्ठले समान 1 विकेट लिए। त्यसरी टस जितेर ब्याटिङ रोजेको चितवनले 49.5 ओभरमा सबै विकेट गुमाउँदै 186 रनको योगफल तयार पारेको थियो। चितवनका लागि प्रत्येक श्रेष्ठले 87 बलमा सर्वाधिक 66 रनको योगदान गरे। यसैगरी दिपेश श्रेष्ठले 23 र क्रिजन गुरुङले 18 रन बनाए। ललितपुरका लागि नन्दन यादवले 3 तथा तिलकराज भण्डारी र विपिन आचार्यले समान 2 विकेट लिए। ललितपुरले अब उपाधिका लागि काठमाडौँ र मकवानपुर बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको नवनियुक्त प्रशिक्षक म्याट रसले यसै वर्ष हुने साफ च्याम्पियनसिप जित्ने लक्ष्य रहेको बताएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले आइतबारदेखि लागू हुने गरी अस्ट्रेलियन प्रशिक्षक म्याट रसलाई यस वर्षका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको थियो। एन्फाले सोमबार सातबाटो स्थित एन्फा कम्प्लेक्समा आयोजना गरेको पत्रकार सम्मेलनमा अस्ट्रेलियन प्रशिक्षक म्याटले यसै वर्ष हुने साफ च्याम्पियनसिप जित्ने लक्ष्य रहेको बताएका हुन्। उनले एसियन कप क्वालिफायरमा राम्रो नतिजा दिलाउन प्रयास गर्ने आशा पनि व्यक्त गरेका छन्। नेपाली फुटबल टोलीमा क्षमतावान खेलाडी रहेको र महिला टोलीमा पनि क्षमतावान खेलाडी रहेको उनको भनाइरहेको छ।
Meet the players. I have some meetings later today with some of the senior national team players to get to know them and just to be on the grass and to work with them. I've seen all the players, I've seen most of the players in the President's Cup or KP Oli or Jhapa. But now it's about us building connections as people first and getting to know them, their strengths and weaknesses, them getting to understand myself and my staff, how we want to work. It's very exciting because we have a tendency in football to want to copy what we see somewhere else. So I'm not Pep Guardiola, I'm not Jose Mourinho. I have to come in here.
अनुभवी प्रशिक्षकले केही देशलाई विश्व फुटबलमा उत्कृष्ट टिम दिएको स्मरण गर्दै उनले तीमध्ये एक रहेको पनि उल्लेख गरेका छन्। फुटबल विकास गर्न तल्लो तहदेखि खेलाडी र प्रशिक्षकको प्रशिक्षक अगाडि बढाउनु पनि उनको धारणा रहेको छ। प्रशिक्षक म्याटले आफू नेपाली टोलीसँग काम गर्न उत्साहित रहेको उल्लेख गर्दै केही खेलाडीलाई केपी ओली कप र झापाको फुटबल प्रतियोगितामा हेरेको पनि बताएका छन्। उनले सफलताका लागि धेरै चुनौती रहे पनि चुनौती लिनु नै आफूलाई मनपर्ने र त्यसैले पनि प्रशिक्षक बनेको धारणा पनि व्यक्त गरे।
And as coaches, we know wherever we go, we need a long-term vision, because that steers you every day when you wake up. You're looking in that long-term direction, and then you have things in the short term that you are working on too. So in the short term, I'm working on a successful team and a successful campaign in the Asian Cup qualifying and a SAFF tournament. If I do that well, then the next steps will follow. And I also know you've probably heard these same things before from previous national coaches. So it's up to me then to prove that I deserve to be here long term and deserve and work for the right to see a long-term vision through.
Australian प्रशिक्षक म्याटले राम्रो टोली बनाउनका लागि राम्रा खेलाडीका लागि ढोका खुल्ला रहेको उल्लेख गर्दै आफू दीर्घकालीन लक्ष्य लिएर आएको धारणा पनि राखेका छन्। नेपाली अन्डर 20मा पनि उत्कृष्ट खेलाडी रहेको र उनीहरूलाई कुनै पनि हालत गुमाउन नचाहेको उनको भनाइरहेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सक्रिय राजनीतिमा फर्कने चर्का चर्कीका बीच पूर्व राष्ट्रपति भण्डारीले गरिन् प्रधानमन्त्री ओलीको प्रशंसा, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न सुझाव। कंग्रेस क्षेत्रीय सभापतिहरूको प्रशिक्षण भैरहवामा सुरु। पोखराको भेलामा नबोलाएको भन्दै असन्तुष्टि पोखेका नेता कोइरालाले गरे प्रशिक्षण बहिष्कार। 4 वर्षपछि हुन लागेको स्वतन्त्र विद्यार्थी युनियनको लागि संघ संगठन दर्ताको काम सकियो। 15 भन्दा बढी विद्यार्थी संगठनले भाग लिने चुनाव चैत्र 5 गते। कुलमान घिसिङ हटाउन विकल्प खोज्दै सरकार। ऊर्जा मन्त्रालयले दियो शून्य अङ्क, मन्त्री परिषदबाट स्पष्टीकरण सोध्ने तयारी। र काठमाडौँमा जारी केपी ओली कपको फाइनल खेल जारी। मच्छिन्द्र र आर्मी बीच उपाधि उचाल्ने होड। प्रधानमन्त्री ओली र इटालीका लेजेन्ड बुफोन रङ्गशालामा।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।